यस्तो गर्ने हो भने विद्यार्थी आन्दोलन चाहिँ झन् अब हामीहरू चाहिँ अझ पनि सडक तताएर अझ चाहिँ एकदमै अझ स्ट्रङली आउनुपर्ने चाहिँ म देख्छु।
धर्म, जाति या कुनै पनि पार्टीबाट माथि उठेर हामीले हाम्रो यो निष्पक्ष तरिकाले गरेको आन्दोलन हो। यसमा कुनै पनि पार्टीको समर्थन यस्तो छैन। हामी विद्यार्थी हौँ, हामीले यो विद्यार्थीको हाम्रो हक हो, जुन हक हो हामीले खोजेका छौँ।
आज हामीले उठाएको विषय तपाईँहरू लाग्ला यी कलिला युवाहरूको, यी कलिला केटाकेटीहरूको मात्रै हो भन्ने लाग्ला।
विद्यार्थी कुट्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थीमाथिको दमन बन्द गर।
को लागि हामी मेडिकल स्टुडेन्टहरू हस्पिटलमा गएर मान्छे चिरेर बस्नुपर्ने, क्याडाबर चिरेर बस्नुपर्ने स्टुडेन्टहरू, आफ्नो किताब पल्टाएर बस्नुपर्ने स्टुडेन्ट।
दर्शकवृन्द नमस्कार। मेडिकल शिक्षा दलाल र माफियाको कब्जामा रहेको र यसबाट मुक्त गर्न सङ्घर्षको विकल्प नभएको भन्दै विभिन्न कलेजमा चिकित्सा शिक्षा पढ्दै गरेका विद्यार्थीले सङ्घर्ष समिति नै बनाएर सङ्घर्षका कार्यक्रम घोषणा गरेका छन्। चितवन मेडिकल कलेजमा अध्ययनरत प्रकाश चन्दको नेतृत्व र अगुवाईमा विद्यार्थीकै तहबाट यस्तो सङ्घर्ष सुरु हुन लागेको हो। यसै क्रममा विद्यार्थीहरू हिजो माइतीघर मण्डलामा भेला भई विरोध कार्यक्रम गरेका थिए। विरोध कार्यक्रममा विद्यार्थीहरूले मेडिकल माफिया होसियार भन्दै नाराबाजी गरेका थिए भने अगुवा प्रकाश चन्द लगायतका विद्यार्थी तथा अभिभावकले आफ्नो मन्तव्यमा सरकार तथा मेडिकल माफियालाई कडा चेतावनी दिएका थिए। प्रस्तुत छ कार्यक्रमको भिडियो जस्ताको तस्तै।
भनेको सफेद भ्रष्टाचार हो, त्यो भनेको आर्थिक अपराध हो, ठगी हो। र त्यही अनुसार सरकारले उनीहरूलाई पैसा फिर्ता मात्रै गराउने होइन कि सकेसम्म सरकारले अपराधी, आर्थिक अपराधी, ठगी र आर्थिक भ्रष्टाचारको विषयमा उनीहरूलाई कारवाही पनि गर्नुपर्छ भन्ने विषय हाम्रो।
जस्तो सरकारले त कारवाही गर्ने भनिरहेछ नि होइन, मुद्दा दायर, ठगी मुद्दा दायर गर्ने भनिरहेछ नि होइन?
हजुर ठिक छ, उहाँहरूले भन्नुभएको छ, त्यसै गरे भइहाल्यो नि त। गण्डकी मेडिकल कलेजमा तपाईँको 8-9 महिना भइसक्यो नि त। गण्डकी मेडिकल कलेजको साथीहरू यहीँ आउनु भएको छ। अनि गण्डकी मेडिकल कलेजमा मन्त्री परिषदले गरेको निर्णय तपाईँ कटेकै तपाईँको 8 महिना भइसक्यो, खै त खुमाहरूलाई कारवाही भयो अनि भनेर मात्रै भएन। अनि गृह मन्त्रालयले तपाईँको ल कारवाही गर्ने भनेको 6 गते तपाईँको 1 महिना सिद्धिसक्यो, खै त कारवाही गरेको? फलोअपमा जानु पऱ्यो नि त। मन्त्रालयले सरकारले निर्णय गरेर मात्र यहाँ लागू हुँदैन भन्ने कुरा त तथ्यले प्रमाणित गरिसकेका छ नि त। यति भइसके पछाडि सरकारले निर्णय मात्रै गरेर हुँदैन, निर्णय तपाईँको बार्गेनिङका लागि गरेर हुँदैन भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सरकार यदि निर्णय मात्रै गर्ने हो भने चाहिँ आन्दोलन यसरी नै चलिरहेको छ। निर्णयलाई कानुनमा लैजाने हो भने चाहिँ सरकारले पनि फलोअप गर्नुपर्छ र विद्यार्थीहरूलाई पनि सघाउनुपर्छ भन्ने कुरा हो।
जस्तो सरकारले चाहिँ प्रमाण पुर्याएर ठगी मुद्दा दायर गर्नु भनेर भनिसकेको छ, अनि तपाईँहरूले प्रमाण पुर्याएर चाहिँ मुद्दा दायर गर्नु चाहिँ किन भएन?
होइन, प्रमाण भनेको के हो? प्रमाण यिनी विद्यार्थीहरू प्रमाण होइनन्। यहाँ विद्यार्थीहरू के तपाईँको रमाइलो गर्न आएछन् यहाँ? अनि विद्यार्थीहरू यसरी रातारात तपाईँ गाडी चढेर आफैले पैसा उठाएर अनि आफूले चिउरा बोकेर रमाइलो गर्न आएको काठमाडौँमा, योभन्दा ठुलो प्रमाण राज्यलाई के चाहिन्छ? अनि यहाँबाट अब यो यत्रो आवाज पनि राज्यले सुन्दैन, यत्रो निमुखा विद्यार्थीहरूको आवाज सुन्नु पर्दैन राज्यले। यो सरकार कसको? हाम्रो होइन। यो सरकारले मेरो सरकार भनेर भन भनेर अस्ति भर्खर भने उर्दी जारी गरे होइन त। अनि त्यसको कारणले गर्दाखेरि होइन प्रमाणको कुरा होइन, प्रमाण सरकारलाई प्रमाण चाहियो कि अरू केही चाहियो हो? अनि अरू केही चाहियो हो भने हामी दिन्छौँ नि। अहिले 1500 उठाएर आएछौँ हामी यहाँ, सरकारलाई हामी 15-15 हजार रुपियाँ उठाएर दिन्छौँ, अरू चिज चाहियो हो भने पनि। अनि प्रमाणै चाहियो भने यो पनि त प्रमाण हो नि त। त्यस कारणले गर्दाखेरि होइन अरू प्रमाणहरू खोज्ने हो भने तपाईँ ल साँच्चैले प्रमाणै कानुनी प्रक्रिया जाँदा प्रमाणै चाहिन्छ भन्यो भने पनि गण्डकीमा त सबै प्रमाण जुटाएर विद्यार्थीले केसै हालेको छ नि त। 8 महिना भइसक्यो नि त फिर्ता गर्नुपर्छ भने पनि खै त त्यहाँ निर्णय भएको, खै त त्यहाँ न्यायालय बोलेको, खै त गृह प्रशासन त्यहाँ बोलेको, खै फेरि शिक्षा मन्त्रालय बोलेको, यो कुरा हो हाम्रो चाहिँ।
कलेज सञ्चालकहरूसँग तपाईँको वार्ता पनि पटक पटक भएको छ, के उनीहरूको भनाइ के छ?
उनीहरूको भनाइ केही पनि छैन। उनीहरूको भनाइ सिधा दादागिरी, गुन्डागर्दी, माफिया, भ्रष्टाचार, मेडिकल भ्रष्टाचार, यही नै हो उनीहरूको। अनि उनीहरूले सबै राज्यका सबै संयन्त्रहरूलाई आफ्नो प्रभावमा पारेका छन्। अनि त्यस कारणले गर्दाखेरि उनीहरू खुलेआम आज तपाईँको एउटा बाहिर छाडिएको तपाईँको एउटा साँडे जसरी हिँडिरहेछन्, विद्यार्थीलाई दिनदहाडै कुट्छन्, राति छतमा लगेर कुट्छन्, विद्यार्थीको लुगा च्यातिदिन्छन्, प्रहरी प्रशासन लगेर विद्यार्थीलाई कुट्छन् होइन। त्यस कारणले गर्दाखेरि उनीहरूको कुरा भनेको सहमति गराउने, त्यसलाई फेरि च्यात्ने होइन, फेरि पनि ठग्ने, यही नै हो उनीहरूको।
केही छ कसैको अरू?
धन्यवाद।
Thank you. बहिनी बोल्नु अलिकति है। हेलो बहिनी, अलिकति कुरा गरौँ है। सोधिनँ मैले त्यसो भए है।
मैले मेरो नाम खोल्न चाहिनँ।
समस्या के छ?
अब हाम्रो मुख्य समस्या भनेको युनिभर्सल कलेज अफ मेडिकल साइन्सबाट हामी चाहिँ हिजो बेलुका सबै विद्यार्थी आफ्नै पैसाले स्वतःस्फूर्त रूपमा कुनै पार्टी अथवा कुनै कसै बाह्य कुराको इन्फ्लुएन्समा नआइकन हामीप्रति जुन अन्याय अत्याचार, जुन सरकारले तोकेको कुरा नमानिएको अवस्था छ, त्यो प्रति हामीले विरोध जनाउनलाई हाम्रो आखिर हामी भनेको त लगभग यहाँ बस्नुभएको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नाति नातिनाको उमेरको मान्छे, हाम्रो स्वास्थ्य मन्त्रीज्यूहरूको छोराछोरीको उमेरको मान्छे, हाम्रो माग भनेको हाम्रो अभिभावकले गरिदिनु पर्ने कामहरू जुन उहाँहरू सरकारमा भएपछि उहाँहरूले इन्स्योर गरिदिनु पर्ने कामहरूको लागि हामी मेडिकल स्टुडेन्टहरू हस्पिटलमा गएर मान्छे चिरेर बस्नुपर्ने, क्याडाबर चिरेर बस्नुपर्ने स्टुडेन्टहरू, आफ्नो किताब पल्टाएर बस्नुपर्ने स्टुडेन्टहरू आखिर लुटिएर पढ्नुपर्ने स्टुडेन्टलाई किन यहाँ आउन बाध्य पारियो? यो कुरा हाम्रो मागहरू मलाई लाग्छ हामीले कसैलाई भन्नुपर्ने, स्पष्टीकरण दिनुपर्ने कुनै जरुरत छैन।
पैसा
सबलाई थाहा छ हामीलाई के के अन्याय भइरहेछ, के के अत्याचार भइरहेछ। जसलाई मेडिकल फिल्डप्रति इन्ट्रेस्ट छ सबलाई थाहा छ। हाम्रो यहाँ आउनुको तात्पर्य के मात्र हो भने हाम्रो अभिभावकहरूले हाम्रो कुरा सुनिदिनुहोस्, सरकारले हाम्रो कुरा सुनिदिनुहोस् हो। र सरकार मात्र होइन, पक्ष दल, विपक्ष, प्रतिपक्ष दल सबैको जो जो जिम्मेवार हुनुहुन्छ, त्यति मात्र होइन, पत्रकार तपाईँहरूको पनि सहयोग चाहियो हामीलाई। पत्रकार मात्र नभएर सबै बुद्धिजीवीहरू, पढ लेखेका मान्छेहरू, कुचो बढाउनेदेखि लिएर माथिल्लो तहसम्मको सबै मान्छेहरूको हाम्रो सपोर्ट चाहियो। तपाईँहरूको छोराछोरीको उमेर मान्छेहरू, हामीले पछि सेन्सिटिभ फिल्डमा आएको मान्छेहरू, आफ्नो काम गर्नुपर्ने मान्छेहरू आफ्नो काम छोडेर यहाँ आइरहेको छौँ। तपाईँहरूको सपोर्ट र तपाईँहरूको सौहार्दपूर्ण तरिकाले तपाईँहरूले हामीले ए भाइहरू आछन्, ए हुनेवाला डक्टरहरू आछन् भनेर हामीलाई सपोर्ट गरिदिनुहोस् आफ्नो फिल्डबाट।
हस् हस्
त्यति हो हाम्रो इच्छा।
हस्, धन्यवाद, thank you.
Face चाहिँ ब्लर गर्न नबिर्सिनु।
यो फिल्ड हुन्छ जुन मेडिकल फिल्ड कति सेन्सिटिभ, कति होइन संवेदनशील हुन्छ। यसमा जुन हेर्ने भने आन्तरिक समस्याहरू यति देखिएको छ, जसमा होइन जुन इन्फ्रास्ट्रक्चर जुन होइन फ्याकल्टीहरूलाई जुन प्रोभाइड गर्नुपर्ने हो कलेजेसहरूले, त्यसको धेरै कमी देखेको छ। इभन ल्याबहरूमा होइन इन्स्ट्रुमेन्टहरू एज अ होल हेर्ने भने प्रब्लमले भरिएको छ सबै। सो यसमा यो मेन मुद्दा उठ्छ भनेको एउटा प्लस भन्छ जुन अनियमित तरिकाले लिएको रकम जुन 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 मान्ने हुने छैन, जुन सरकारले तोके अनुसार त्यो तोके अनुसारले हामी रकम दिने हो। किनभने हामी आम विद्यार्थी, हामीलाई एक रुपियाँ पनि धेरै ठुलो हुन्छ भने यहाँ त हजारौँ लाखौँ करोडौँको चलखेल छ। सो त यो त गलत हो। सो यो कुरालाई त यो हाम्रो यो जुन सरकार छ, सरकारले त हेर्नु पऱ्यो प्रशासन कहाँ गएका छन्, यो हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाहरू कहाँ गएका छन्, यो कुरालाई त मध्यनजर राख्नु पऱ्यो। यो आन्दोलन आज हिजै आज होइन, महिनौदेखि चलिआएको यो सङ्घर्ष जुन चलेको यो कुरालाई त सरकारको ध्यान आकर्षण जानु पऱ्यो। विद्यार्थीहरूले गरेको जुन आम आन्दोलन हुन्छ, जुन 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 विद्यार्थीहरूले आफ्नो जुन हक अधिकारको लागि गरेको त्यो कुरा मान्छे आफ्नो आफ्नो हक खोज्दाखेरि अब प्रशासन लगाएर विद्यार्थीलाई माथि दमन गर्ने, लाठीचार्ज गर्ने, यो त कतिसम्मको अनियमित तरिकाले भयो नि त। सरकार के गर्छ, सरकार किन मौन छ? विद्यार्थीहरू भनेको त हामी त यहाँ यो चिकित्सा क्षेत्रमा आएका हामी विद्यार्थी, हामी त पढ्नुपर्ने हो, हामीले यहाँ आन्दोलन गर्नुपर्ने होइन नि त। हामीले आफ्नो पढाइ छोडेर हामीले यसरी बाटोमा आइलाग्नु परेछ, यसरी आफ्नो हक अधिकारको लागि यसरी हामीले आवाज उठाउनुपर्छ। सो यो कुरालाई त समर्थन गर्दै सरकारले त बोल्नु पऱ्यो नि, सरकारले कारबाही गर्नु पऱ्यो। जुन सरकारले तोकिदिएछ जो जति रकम दिनै पर्ने त्योभन्दा एक रुपियाँ बढी दिनु पर्ने, सो त्यो कुरालाई लागू गर्न सरकार किन पछि पर्दैछ? सो यो कुरामा यही कुराको विरोध गर्दै हामीले भनेका छौँ, हामीले जुन आन्दोलन गर्यौँ यो आन्दोलन हाम्रो एकदम निष्पक्ष छ। हामी कुनै पनि यो के अरे धर्म, जाति या कुनै पनि पार्टीबाट माथि उठेर हामीले हाम्रो यो निष्पक्ष तरिकाले गरेको आन्दोलन हो। यसमा कुनै पनि पार्टीको समर्थन यस्तो छैन। हामी विद्यार्थी हौँ, हामीले यो विद्यार्थीको हाम्रो हक हो, जुन हक हो हामीले खोजेका छौँ र त्यो हक हामीले चाहिन्छ। जबसम्म हामीले आफ्नो अधिकार, हामीले जुन तोकेको सरकारले जुन रकम छ, जति जति जुन तरिकाले दिनुपर्ने हो, नियम तरिकाले तोके अनुसारले त्यो अनुसारले मात्रै हामीले गर्नेछौँ र यस्तो केही अनियमित तरिकाले लिएको रकमहरू हामी कतै पनि स्वीकार्ने छैनौँ र यो आन्दोलन हामी अझै चर्काउनेछौँ र जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म हामी शान्त बस्नेछौँ।
तपाईँहरू चाहिँ चितवनबाट काठमाडौँ आइपुग्नुको यो बाध्यता चाहिँ केले सिर्जना गर्यो?
अब कस्तो हुन्छ, अब हाम्रो जुन यो आन्दोलन सिएमसीबाट सुरुवात भएको चितवनमा, चितवन मेडिकल कलेज, र यो भन्यो भने यो के अरे देशव्यापी यो समाचार हुन पुग्छ। किनभनेदेखि यो हाम्रो सिएमसीको मात्रै समस्या होइन, यो सिएमसी, एनएमसी होइन, जेएमसी हरेक कलेजको समस्या हो। किनभने हरेक कलेजमा हेर्ने भने लगभग लगभग उस्तै रकम असुलिएको छ, जुन अनियमित तरिकाले लिएको भन्ने ठहरिएको छ। आफूले पनि कति कलेजहरूले स्वीकारेका छन् कि हामीले अनियमित तरिकाले पैसा लिएका छौँ, त्यो रकम फिर्ता हुनु पऱ्यो विद्यार्थी, किन त्यो रकम हामी तिर्न कतै पनि मान्ने छैन। त्यो रकमको इभन भन्ने हो भने रसिद पनि दिएको छैन। सो त्यो कुराहरू त्यहाँ हामीले गऱ्यौँ, त्यहाँ लाठीचार्ज के के भयो। अब त्यो कुरा जब त्यहाँबाट बोल्दाखेरि हाम्रो अब सुनवाई भएन, धेरै कुराहरू हामीले त्यहाँ गऱ्यौँ। त्यसैले अब हामी सेन्ट्रल कलेज, किनभने हामी त आइएमबाट आएका स्टुडेन्टहरू हौँ, किन एफिलिएटेड सेन्ट्रल कलेज त यहाँको। सो अब यो आवाज हामी यहीँ उठाउँछौँ र यो सरकारलाई भन्न चाहन्छौँ कि हामी मौन छैनौँ, हाम्रो माग जायज छ। यो हामी
मुर्दाबाद,
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
राज्यले तोकेको भर्ना शुल्क कायम गर,
कायम गर, कायम गर,
राज्यले तोकेको भर्ना शुल्क कायम गर,
कायम गर, कायम गर,
मेडिकल माफिया होसियार,
होसियार, होसियार,
मेडिकल माफिया होसियार,
होसियार होसियार,
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
विद्यार्थी ठग्न पाइँदैन,
पाइँदैन पाइँदैन,
विद्यार्थी ठग्न पाइँदैन,
पाइँदैन पाइँदैन।
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर फिर्ता गर,
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर फिर्ता गर।
1 2 3 4 माफियाहरू होसियार,
माफियाहरू होसियार,
1 2 3 4
माफियाहरू होसियार,
1 2 3 4
माफियाहरू होसियार।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
विद्यार्थी ठग्न पाइँदैन,
पाइँदैन पाइँदैन,
विद्यार्थी ठग्न पाइँदैन,
पाइँदैन पाइँदैन,
विद्यार्थी लुट्न पाइँदैन,
पाइँदैन पाइँदैन।
राज्यले तोकेको भर्ना शुल्क कायम गर,
कायम गर कायम गर,
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर फिर्ता गर,
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर फिर्ता गर।
मेडिकल माफिया होसियार,
होसियार होसियार,
मेडिकल माफिया होसियार,
होसियार होसियार,
अतिरिक्त शुल्क फिर्ता गर।
फिर्ता गर।
चाहिँ सोच्नु पर्दछ। अब यहाँ हामी अभिभावकहरूले चाहिँ पहिलो कुरो त आइओएमले तोकेको चाहिँ शुल्कलाई चाहिँ हामी चाहिँ स्वीकार गरेर नै आफ्ना बालबच्चाहरूलाई चाहिँ भर्ना गरेका छौँ। त्यसको बावजुद पनि हामीलाई चाहिँ कलेज प्रशासनहरूले चाहिँ भर्ना गर्नलाई चाहिँ रेजिस्ट्रेसन फर्म भर्नेको न्युमा चाहिँ उनीहरूले चाहिँ एक्स्ट्रा शुल्कहरू लिने गरेका छन्। अब तपाईँहरूले देखिरहनु भएको छ, अब एमबिबिएसमा तपाईँको चाहिँ 12.5 लाख रुपियाँ एक्स्ट्रा लिने, 12.5 लाखदेखि 20 लाखसम्म एक्स्ट्रा पैसा लिएको देखिएको छ। बिएससी नर्सिङमा त्यस्तै छ, 5 लाखसम्म एक्स्ट्रा पैसा लिएको देखिन्छ। यो भनेको चाहिँ अत्यन्तै विकराल अवस्था हो। यसमा चाहिँ सरकार अलिकति गम्भीर भएर लाग्नुपर्छ भन्ने हामी अभिभावकहरू पनि चाहिँ भनाइ छ।
अब यो तपाईँहरूका अभिभावकको एउटा हिसाबले तपाईँ बोलिराख्नु भएको छ, अभिभावकले।
विद्यार्थी ठग्न पाइँदैन, विद्यार्थी ठग्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थीमाथि दमन बन्द गर, अतिरिक्त शुल्क फिर्ता गर, अतिरिक्त शुल्क। 1 2 3 4 मेडिकल माफिया होसियार, मेडिकल माफिया होसियार, विद्यार्थीलाई न्याय दे, माफियालाई कारबाही गर, माफियालाई कारबाही गर, मेडिकल माफिया।
विद्यार्थी कुट्न पाइँदैन, विद्यार्थीमाथिको दमन बन्द गर, विद्यार्थीमाथिको दमन बन्द गर। हामी विद्यार्थी एक हौँ, विद्यार्थी एकता जिन्दाबाद। धेरै धेरै धन्यवाद।
आज माइतीघर मण्डलामा तपाईँहरूले दबाब दिइराख्नु भएको छ होइन, खास उद्देश्य के हो यो दबाबको?
हजुर, हाम्रो उद्देश्य, हाम्रो हरेक सङ्घर्षको उद्देश्य, जुन ठाउँमा पनि, जुन परिवेशमा पनि, जुन ठाउँमा सबै हाम्रो सङ्घर्षको उद्देश्य भनेको हाम्रो अतिरिक्त शुल्क फिर्ता हुनु पर्यो। राज्यले तोकेको शुल्कमा हामीलाई पढ्ने चाहिँ एउटा अवसर हामीले पाउनु पर्यो। त्योभन्दा अधिकतम हामीले चाहिँ हामीसँग माग्नु भएन हाम्रो कलेजको चाहिँ भनौँ न सञ्चालकहरूले।
तपाईँहरूले यो आफ्नो माग पुरा गराउनको लागि विभिन्न किसिमको दबाबमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ, तर त्यसको परिणाम निक्लिने सङ्केत चाहिँ हामीले चाहिँ देखाएको छैनौँ, तपाईँहरूले देख्नु भएको छ?
यस्तो छ, अहिले आगामी दिनहरूमा चाहिँ जुन हाम्रो चिकित्सा शिक्षा आयोगको चाहिँ अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर श्रीकृष्ण गिरी, उहाँले पनि आफ्नो चाहिँ रिसेन्ट इन्टरभ्यूमा भनिसक्नु भएको छ, यदि प्राइभेट मेडिकल कलेजहरूले अतिरिक्त शुल्क त लिएको नै हो, तर यदि उसले चाहिँ फिर्ता गर्दैन भने चाहिँ उसलाई चाहिँ कानुनी रूपमा कारवाही गर्ने भनेको छ। त्यही भएर हामी चाहिँ अब सरकारतिर अलिकति भनौँ न त्यो हिसाबले अलिकति पोजिटिभ पनि हुनुपर्छ, प्रिअकुपाइड माइन्डसेटले मात्र नहिँडौँ, पोजिटिभ पनि हौँ। सरकारले त अब यत्रो मेडिकल चिकित्सकहरूले अगाडि आएर यसरी आवाज उठाइसकेपछि, यसरी उहाँहरूलाई झकझकाइसकेपछि केही न केही स्टेप्सहरू त पक्कै पनि लिनुहुन्छ होला नि त।
प्रक्रिया प्रारम्भ भएको तपाईँहरूले महसुस गर्नु भएको छ?
अब त्यो चाहिँ अब हालचालै छैन अहिले त होइन, तर अब निर्णय भएको पनि धेरै भएको छैन नि त, होला बिस्तारै अब हुँदै गर्ला त्यो। अब भएन भने विद्यार्थीको आन्दोलन, विद्यार्थीको सङ्घर्ष त निरन्तर नै हुनेछ जबसम्म अब यत्रो आन्दोलन उठाइसकेछ होइन। अब गोविन्द केसी पनि आज हिजो डडेलधुरामा चाहिँ अनसन बस्नु भएको छ। गोविन्द केसीलाई अब कति अनसन बस्ने वातावरण बनाउने हामीले पनि, हामीमा पनि एउटा जिम्मेवारी छ, हामी पनि एउटा देशको चाहिँ एउटा भनौँ न युवा वर्ग भएपछि हामीले अब धेरै गोविन्द केसीलाई मात्रै दुःख दिने होइन, उहाँको काँध हामीले पनि थाम्नुपर्छ। त्यही भएर यसपालिको चाहिँ मलाई एउटा एकदम फिलिङ छ, यसरी यहाँ हाम्रो सबैजना साथीहरू युनाइट भएर आएका छौँ। सिएमसीमा सुरु भएको डढेलो आज सिंहदरबारसम्म पुग्ने अवस्थामा छ। त्यसरी म चाहिँ एकदमै खुसी छु। आज चाहिँ हामीले जुन हाम्रो टिमले देखेको सपना आज साकार भएको जस्तो फिल भइरहेको छ मलाई। हामी धेरै नै पोजिटिभ छौँ होइन, र अब चाहिँ यस्तै आउटलुकले अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ अब इच्छा छ।
तपाईँहरूको सङ्घर्ष निरन्तर जारी रहँदै अहिले सडक सङ्घर्षमा आइपुग्दा राज्यले तपाईँहरूसँग वार्ता गर्ने, सहमति गर्ने, कार्यान्वयन गर्ने त्यो प्रक्रियामा खासै चासो नदिए जस्तो देखिन्छ होइन?
एकदम
द्विपक्षीय कुराकानी भएको छ कि छैन?
सरलाई चाहिँ ट्रुथ भन्नुपर्दा छैन, त्यस्तो चाहिँ छैन। अब आगामी दिनमा के हुन्छ, अब यसरी झकझगाएपछि केही उताबाट केही पहल हुन्छ कि त्यो छुट्टै कुरा छ, तर आजसम्म छैन। यो अतिरिक्त शुल्कको कुरामा चाहिँ अस्ति नै एकचोटि हाम्रो चाहिँ अब भनौँ न 51 दिनसम्म गण्डकी मेडिकल कलेजमा चाहिँ आन्दोलन भएर मन्त्री परिषदले चाहिँ एउटा निर्णय पठाएको थियो एक महिनामा फिर्ता गर्नु भनेर, त्यो पनि लागू भएको छैन अहिलेसम्म। हिजो शिक्षा मन्त्रीले चाहिँ अब एउटा निकाल्नु भएको छ विज्ञप्ति, त्यसमा चाहिँ फर्स्ट इयरको मात्र समायोजन गर्ने किसिमको छ। त्यसमा second year, third year, fourth इयरको चाहिँ हाम्रो साथीहरूलाई हामीलाई चाहिँ त्यसमा अलिकति निकास त्यसमा छैन, त्यसमा पनि ध्यान आकर्षण होस् होइन, ठाउँ त्यहाँको चाहिँ अब भनौँ न मन्त्रालयको ध्यान आकर्षण होस् त्यहाँ पनि।
हजुर।
अब चाहिँ त्यही नै छ।
अब मेडिकल माफियाहरू सिंहदरबार र बालुवाटारको छत्रछायामा छन् भनेर तपाईँहरूले नै भनिराख्दाखेरि तपाईँहरूको माग पुरा हुन्छ, ती माफियाहरूले चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्छन् भन्ने कुरोमा कसरी ढुक्क हुने, आम नागरिकले कसरी बुझ्ने कुरा?
विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्घर्षको इतिहासै पल्टाएर हेर्ने हो भने विद्यार्थी सङ्घर्षहरूले, विद्यार्थी आन्दोलनहरूले, विद्यार्थी एकीकृत भएर आएपछि विद्यार्थीको जुन इस्यु छ त्यो चाहिँ एउटा जनताको सामु गइसकेपछि यहाँ ठुला ठुला तन्त्रहरूलाई चाहिँ हटाइएको, विद्यार्थी सङ्घर्षबाट हटाएको प्रमाण छ हामीसँग। अब सरकारले विद्यार्थीको कुरा नसुन्ने, अभिभावकको दायित्व निर्वाह नगर्ने हो भने, अझ पनि माफियाहरूसँग साटगाट गर्ने हो भने, अस्ति भर्खर उपसमितिको निर्णय हेर्नुहोस्, अस्ति भर्खरसम्म चाहिँ 5वटा हेडिङ भनेर डिन अफिसले तोकेको छ, अहिले नयाँ नयाँ हेडिङहरू उहाँहरूले निकालिदिइसक्नु भएको छ। संसदीय उपसमितिका हाम्रा आदरणीय 8जना हाम्रा माननीय व्यक्तिहरू हुनुहुन्छ उहाँ। यस्तो गर्ने हो भने विद्यार्थी आन्दोलन चाहिँ झन् अब हामीहरू चाहिँ अझ पनि सडक तताएर अझ चाहिँ एकदमै अझ स्ट्रङली आउनुपर्ने चाहिँ म देख्छु। अब त्यसरी आएर चाहिँ अब सरकारको चाहिँ सरकारले लागू गर भनेको नियमलाई चाहिँ हामीले कार्यान्वयन गराउनुको लागि यो सङ्घर्ष गरे हो।
हजुर हजुर।
अब यो सङ्घर्ष चाहिँ सरकारतिर केन्द्रित नहोस्, यो नै हो हाम्रो इच्छा।
अब यो अतिरिक्त शुल्कको कुरा गरौँ। यहाँले अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ भन्ने मागलाई प्रमुखताका साथ उठाउनु भएको छ।
हजुर हजुर,
ठ्याक्कै डाटा त हजुरलाई थाहा नहोला, एउटा मेडिकल कलेजले एउटा विद्यार्थीसँग अतिरिक्त शुल्कको बहानामा कति पैसा चाहिँ असुलिराखेको छ?
म एमबिबिएसको हकमा, म एमबिबिएसको विद्यार्थी हो होइन।
हजुर
यो चाहिँ 8वटा हाम्रो संकाय छ ब्याचलरको, सबै संकायमा चाहिँ उहाँहरूले अतिरिक्त शुल्क लिनुभएको छ। एमबिबिएसको हकमा भन्ने हो भने अहिले फर्स्ट इयरको म कुरा गर्छु। फर्स्ट इयरमा सरकारले तोकेको, सरकारले निर्धारण गरेको भनेको 42,45,000 हो।
हजुर।
त्यसमा कलेजले 12,50,000 अधिकतम मागेको केस छ। तर अहिले चाहिँ यो आन्दोलन चर्किएपछि चाहिँ, किनकि उहाँहरूले फर्स्ट इन्स्टलमेन्टमा 6,25,000 रुपियाँ लिइसक्नु भएको थियो, बाँकी 6,25,000 चाहिँ आन्दोलन उठेको कारणले उहाँहरूले त्यसको माग गर्नुभएको छैन। र 6,25,000मा पनि यहाँलाई थाहा नै छ, कान्तिपुरमा हाम्रो कलेजको चाहिँ म्यानेजमेन्टको पक्षबाट क्लियरली एउटा उहाँले के भन्नुभएको छ, हो हामीले अधिकतम लिएको, हामी समायोजन गर्छौँ, समायोजन गर्ने भनेर निर्णयबाट एउटा त्योमा म पनि थिएँ, त्यहाँबाट उठ्दाखेरि म चाहिँ एकदमै खुसी थिएँ। तर आज चाहिँ विडम्बना भन्नुपर्छ, खै कहाँ कताबाट यो उपसमितिको नयाँ नयाँ निर्णय आएर चाहिँ अब हामीले सुन्नमा आएअनुसार चाहिँ 2 लाख रुपियाँ मात्र समायोजन गर्ने, 4 लाख रुपियाँ चाहिँ त्यसमै पर्ने भन्ने किसिमको कुराहरू छन्। त्यसै हामी दुःखी छौँ। तर हाम्रो सङ्घर्ष चाहिँ अब त्यतातिर चाहिँ केन्द्रित भएर हामी सङ्घर्ष चाहिँ गर्नेवाला छौँ। अब
अतिरिक्त शुल्क मेडिकल कलेजहरूले कुन शीर्षकमा लिने गरेका छ?
अतिरिक्त शुल्क अहिलेसम्म चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कलेजको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। अब कसैले चाहिँ अब भन्नु एकदम हास्यास्पद कुराहरू छन् यहाँ। फर्स्ट इयरदेखि सेकेन्ड इयर जानुभयो भने प्रमोसन फी मागिदिने कि, यहाँ विद्यार्थी पास भइरहेछ, प्रमोसन फी स्टुडेन्टले तिर्नुपर्ने, म पास भए लिनुहोस् कलेज भनेर दिएको जस्तो छ।
ए
अब उहाँहरूले भन्नुहुन्छ कम्युनिटी फिल्डमा अहिलेसम्म चितवन मेडिकल कलेजको हाम्रो आउनुभएका भाइ बहिनी जुनियरहरूले हाम्रो बाबा आमासँगै मागेर हिँडेको कन्डिसन छ, त्योमा पनि अतिरिक्त माग्नुहुन्छ। यस्ता एकदम लाजास्पद हास्यास्पद यस्ता थुप्रै हेडिङहरूमा उहाँले लिनुहुन्छ एकदम।
भन्नै लाज हुने शीर्षकमा पैसा उठाइरहेका छ मेडिकल कलेज।
अब आफै सोच्नुहोस् न, फर्स्ट इयरदेखि सेकेन्ड इयरमा पास भएर विद्यार्थी जान्छ भने कलेजले विद्यार्थीलाई धन्यवाद दिने कि विद्यार्थीले कलेजलाई पैसा बुझाउने, त्यो त अचम्मको कुरा छ।
यसमा।
यो समस्या सबै कलेजको पनि हो। अब अरू सिङ्गल तपाईँ चितवनबाट मात्रै आन्दोलन गरिराख्नु भएको छ, अरू कलेजको यहाँ सहभागिता देखिँदैन, के हो?
हजुर,
यसमा अरू कलेजको सहभागिता छ कि छैन?
मैले भनिसकेँ, यो डढेलो वास्तवमा सबैभन्दा सुरु भएको गण्डकीबाट हो। गण्डकी पछि केही गरेर मन्त्री परिषदको निर्णय गरेर त्यहाँको लागि थमथमाउने प्रयास गरियो। त्यसपछि त्यो डढेलो सिएमसीसम्म आइपुग्यो। सिएमसीबाट अहिले देशभरिका तमाम त्रिवी अन्तर्गतका सम्पूर्ण मेडिकल कलेजहरूमा यो डढेलो पुगिसकेको छ। अब बिस्तारै बिस्तारै यसरी सडक तताउने हो भने यो डढेलो सिंहदरबारसम्म पनि पुग्ने अवस्था छ है।
यो आन्दोलनको रूप अब कस्तो हुन्छ? तपाईँहरू भोलि अब यस्तै गर्दै यसमा चाहिँ तपाईँको बन्द हुन्छ या फेरि चाहिँ अब यसलाई बढाउँदै जानुहुन्छ, कस्तो?
अब सदैव यहाँले भनेको एकदम सही हो, सदैव यो आन्दोलन एउटै चरणमा एउटै किसिमले आन्दोलन जाने हुँदैन। कति दिन सडकमा आएर र्याली गर्ने, कति दिन विद्यार्थीलाई झकझगाउने। तर अब शिक्षा मन्त्रालयबाट पनि ठाडो आदेश आइसकेको छ, यदि फिर्ता हुन्न भने कानुनी प्रक्रियाबाट जानुहोस्।
तपाईँहरूको पढाइको विषयमा पनि अलिक अवरोध आउला, यो पढाइको विषयमा चाहिँ तपाईँले सोच्नु भएको छ कि छैन?
हजुर हजुर, पढाइको विषयमा यस्तो छ सर, यो आन्दोलन हामीले पटक पटक भन्ने गर्छौँ, यो हाम्रो चाहिँ रहर होइन, यो हाम्रो बाध्यता हो। अब यसरी चाहिँ आन्दोलनलाई यहाँसम्म पुऱ्याइसक्यो, अब हाम्रो धेरै नै पढाइ लेट पनि भइसक्यो, साथीभाइहरूको एक्जाम आइसक्यो, एक्जाममा हुन त सर्ने कुरा छ, सबै संकायको नसर्ने पनि छ त्यसमा। तर अब चाहिँ हामीले चाहिँ एक हिसाबले अब के के कुराहरू पाउनलाई के के कुरा गुमाउनु पनि पर्छ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यो सङ्घर्षलाई चाहिँ एक हिसाबले सेफ ल्यान्डिङ गराएर हामी पूर्ण तयार रूपमा फेरि पनि हामीलाई नेता बन्नु छैन, हामीलाई नेतागिरी गर्नु छैन। यो समयले अवस्थाले यस्तो बनाएको हो। वास्तवमा तपाईँले मेरो यसरी अन्तर्वार्ता एक महिना अगाडि लिनुभएकोमा म बोल्न पनि सक्ने अवस्थामा थिएन। बिस्तारै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म पुगेको छ, तर अब यो हल्ट हुन्छ, अब पढाइमा फिर्ता हुनुपर्छ।
हजुर, डाक्टर गोविन्द केसीको जुन आमरण अनसनलाई तपाईँले समर्थन जनाउनु भएको छ होइन, ऐक्यबद्धता जाहेर गर्नलाई सडक सङ्घर्षका कार्यक्रमहरू अरू गर्नुहुन्छ अथवा आज जे गरियो त्यति मात्रै हो?
हजुर, हामी सङ्घर्ष अहिले सेन्ट्रली आएर गरेका छौँ। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, सेन्ट्रली होस् या पेरिफेरली होस्, हाम्रो सङ्घर्ष जहिले पनि निरन्तर नै हुनेछ। किनकि अब हामीमा भार पनि छ, गोविन्द केसीलाई कति दुःख दिने, अब हाम्रो पनि जिम्मेवारी छ। मैले पटक पटक भन्ने गर्छु। वास्तवमा मलाई आज यसरी अगाडि आएर यहाँ बोल्नमा, यसरी यो र्यालीमा चाहिँ भनौँ न एक हिसाबले चाहिँ यसरी अगाडि आउन, हामी सम्पूर्ण साथीहरूलाई अगाडि आउन हामीलाई चाहिँ अलिकति मोटिभेसन दिनुभएको गोविन्द केसीले नै हो। अस्ति भर्खरै मैले गोविन्द केसीको चाहिँ यो इमेज च्यानलमा अन्तर्वार्ता हेरेँ। गोविन्द केसी जुन तरिकाले जुन त्यहाँ रुनु भएको छ, जुन तरिकाले इमोसनल हुनुभएको छ, म पनि इमोसनल भएँ, हामी सम्पूर्ण विद्यार्थीहरू इमोसनल भयो। यहाँ हेर्ने हो भने काहीँ न काहीँ गोविन्द केसी चिकित्सक हो, हेर्नुहोस्, काहीँ न काहीँको नपढेको एउटा म्यानेजमेन्टमा भित्र बसेको मान्छेहरूले 6-7 तलाको घर ठडाको अवस्था छ। गोविन्द केसीको घर छैन। गोविन्द केसीको उताबाट त्यहाँबाट निस्किनु भएपछि कहाँ जाने ठाउँ छैन। अब विद्यार्थी नबोल्ने त, अब विद्यार्थी नउठ्ने त, अहिले नउठे त यहाँ आएको नआएको घर बसेर हेरिराख्नु भएको विद्यार्थीलाई पनि म भन्न चाहन्छु, गोविन्द केसीको पाप लाग्ला है। गोविन्द केसीप्रति पनि हाम्रो दायित्व हुन्छ, उहाँको अब यो आन्दोलनलाई नि निर्णायक बनाउनुपर्छ। उहाँलाई नि पटक पटक सत्याग्रह बस्ने वातावरण हामीले गराइदिनु हुँदैन साथीहरू।
केही मानिस गोविन्द केसीको समर्थन गरिरहेका छन्, केही मानिसले विरोध गरिरहेका छन्, परिचालित भनिरहेका छन् होइन।
हजुर
न उहाँको घर जग्गा सम्पत्ति छ, न आफ्नो श्रीमती परिवार कोही छ होइन।
हजुर, एकदम एकदम,
बिल्कुल भावी पुस्ताको उज्जवल भविष्यको लागि उहाँले माग राख्नु भएको छ, तर पनि राज्यले अलिकति पनि ध्यान दिँदैन, सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, किन होला?
हजुर हजुर हजुर।
यसलाई कसरी बुझ्ने आम नागरिकले?
अब आन्तरिक कुरा के छ त्यता नै अब थाहा होला, सम्बन्धित मान्छे व्यक्तिलाई थाहा होला। मलाई आज विद्यार्थी चाहिँ अलिकति सरकारको नै साटगाट हो कि त्यतातिर त्यो पक्षसँग, माफियाको सँग, किनकि बारम्बार एउटा व्यक्ति आएर सत्याग्रह गर्छ, यसरी विद्यार्थीहरू आन्दोलनमा उठेका छन्, खै त सरकारबाट जवाफ केही पनि जवाफ छैन। मन्त्री परिषदले निर्देशन गर्छ, त्यो लागू भएको छ कि भएको छैन भनेर खै त कार्यदल गठन गरेको हेर्नुपर्ने हो नि त सरकारले त। अभिभावक भएपछि त अभिभावकको दायित्व निर्वाह गर्नु पर्यो नि त। कता अब प्रधानमन्त्रीको फोटो पनि देखिन्छ हेर्नुहोस् हाम्रो मेडिकल कलेजको सञ्चालकहरूसँग। यदि उहाँहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ उपचार गरेको कारणले यस्तो साँठगाँठ हो भने म आदरणीय मेरो सम्माननीय अति नै प्रिय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, बरु हामी विद्यार्थीहरू पैसा उठाएर हजुरलाई दिन्छौँ, प्लिज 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 हाम्रो यो माफियाहरूको अलिकति पनि सानो नुनको ढिक्का पनि नखानुहोस्, हामी विद्यार्थीहरू दिन्छौँ, तपाईँहरू हाम्रो पूजनीय हुनुहुन्छ, एकदमै हामीलाई तपाईँको माया छ, अब त्यस्तो साँठगाँठ नगर्नुहोस्।
Thank you very much.
धेरै धेरै धन्यवाद।
दादागिरी बन्द गर, दादागिरी बन्द गर। माफियाको दिन सकिए, माफियाको दिन सकिए, माफियाको दिन सकिए। विद्यार्थी एकता जिन्दाबाद।
ढिक्को भएर चिकित्सा सङ्घर्ष समिति बनाएर आज यो सफलताको हाइटमा पुगेका छौँ भन्ने कुरा म सबै विद्यार्थीहरूलाई जानकारी गराउँछु।
किनकि यहाँ आज हामी हिजोको दिनमा शोषण दमनको भोगी भएका एक दुईजना विद्यार्थी मात्र नभई आज हामी एक दिक्को भएर हजारौंको सङ्ख्यामा विद्यार्थीहरू छौँ। चिकित्सा सङ्घर्ष समितिले एउटा नेपालमा चिकित्सा क्षेत्रमा भएका सङ्घर्षहरूलाई छुट्टै किसिमको रूप दियो र चिकित्सा सङ्घर्ष समितिले साँच्चै पनि एउटा सफलता चुम्न काबिल हुनेछ भन्ने मेरो एउटा आस्था रहेको छ। म चिकित्सा सङ्घर्ष समितिको केन्द्रीय प्रवक्ताको तर्फबाट म सरकारलाई एउटा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि हिजोका दिनमा Gandaki medical college, Chitwan medical college, त्यस्तै भैरवा मेडिकल कलेज र नेसनल मेडिकल कलेजसँग भएका कागजी थुप्रोमा लेखिएका ती हस्ताक्षरहरू कागजी थुप्रो मात्रै नरहुन्, तिनीहरू चाहिँ कार्यान्वयन हुन्, तिनीहरूले मूल रूप लियोस् र हरेक विद्यार्थीहरूले तिरेका अतिरिक्त शुल्कहरू फिर्ता होस्। ती शुल्कहरूको एउटा ती शुल्क मात्र फिर्ता नभई विद्यार्थीहरूका अरू यो चिकित्सा क्षेत्र नै एउटा सर्वहारा वर्गको क्षेत्र होस्, एउटा गरिबले पनि पढ्न पाओस्। भोलिको दिनमा नेपालमा यो अहिलेको सिचुएसनमा आएर यो मेडिकल फिल्ड नै धनीले मात्र पढ्न पाउने फिल्ड भइसकेको अवस्था छ। तर यो चिकित्सा सङ्घर्ष यही तरिकाले रहिरहने हो र सङ्घर्ष अगाडि बढाइराख्ने हो भने भोलिका दिनमा गरिब सन्तति जसले चाहिँ अब मेडिकल फिल्ड नै हाम्रो छोरा सन्तानको लागि होइन भनेर त्यागिसकेका छन्, उनीहरूले पनि पढ्न पाउनेछन् भन्ने हाम्रो आशा छ। र यस साथसाथै चितवन मेडिकल कलेजको हिजो कार्तिक 18 गतेसम्ममा कलेज प्रशासनले चाहिँ अतिरिक्त शुल्क फिर्ता गरिदिन्छु भनेको थियो, तर त्यो सो कार्यान्वयन नभएको अवस्थामा हामी एकजुट भएर आज माइतीघर मण्डलालाई हाम्रो यो आवाज गम्भीरतापूर्वक सिंहदरबार हुँदै, संसद भवन हुँदै, बालुवाटारसम्म हुँदै शीतल निवास पुगोस् भन्ने हाम्रो आशा छ। र यति कुरा चाहिँ अर्को घटना चाहिँ नेसनल मेडिकल कलेज वीरगञ्ज र युसिएमएसमा भएको घटनाको यही माइतीघर मण्डलाबाट घोर भर्त्सना गर्न चाहन्छु। यसरी विद्यार्थीलाई एउटा सेतो कोटमा कलम लिएर पढ्न खोज्ने विद्यार्थीलाई तपाईँहरू नेता नबनाउनुहोस्। हामीलाई नेता बन्ने कुनै पनि रहर छैन। हाम्रो मागहरू पुरा गरिदिनुहोस्। अब विद्यार्थीहरू सचेत भइसकेको अवस्था छ। विद्यार्थीहरू चुप लागेर बस्ने अवस्था छैन। विद्यार्थीहरू दमनप्रति तपाईँहरूले गरेको दमन, तपाईँहरूले गरेका शोषण, तपाईँहरूले पुर्याएका चोटहरूप्रति विद्यार्थीहरू झन्झन बलियो भएर आएको अवस्था छ। विद्यार्थीहरू अझ बलियो भएर आउनेछन् र यो विद्यार्थीको यो रूपले एउटा सानो झिल्को रूपले एउटा ज्वालामुखी बनेर विस्फोट भएर सबै मेडिकल माफियाहरूलाई जलाउने छ भन्ने मेरो आशा छ। यति
चाउचाउ र चिउरा खाएर निक्लो पेटमा काठमाडौँसम्म नाइट बसको यात्रा गरेर आफ्ना एजेन्डाहरूलाई सरकारको कानको जालीसम्म पुर्याउनका लागि यहाँसम्म धाउनुभएका प्रगतिशील विद्यार्थी साथीहरू सँगै हाम्रा बुलन्द आवाजहरूलाई, हाम्रा न्यायिक एजेन्डाहरूलाई, हामीले उठाएका हाम्रा सङ्घर्षका एजेन्डाहरूलाई नेपाली आम जनताको बिचमा ल्याइदिनका लागि हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो एजेन्डालाई सहयोग गरिदिनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू एवं अग्रजहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिदिनका लागि अहोरात्र यहाँ डेरोसमा खटिनुभएका सुरक्षाकर्मीका अग्रज एवं हाम्रा साथीहरू र हाम्रो कार्यक्रमलाई सुनिदिनु हुने यहाँका उपत्यकावासी वरपरका छरछिमेक साथीहरूलाई हामी चिकित्सा शिक्षा सङ्घर्ष समितिको मेरो व्यक्तिगत तर्फबाट र यसको संयोजकको तर्फबाट र सम्पूर्ण मेडिकल कलेजको विद्यार्थीहरूको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीहरूलाई कुनै रहरको विषय थिएन। काठमाडौँमा चाउचाउ र चिउरा खाएर काठमाडौँमा आएर विरोध गर्ने हाम्रो कुनै यो रहरको विषय होइन। हामीहरूले अहिले पनि भनिरहेका छौँ, विद्यार्थीहरूलाई, त्यो पनि डाक्टर पढिरहेका, मेडिकल एजुकेसन लिइरहेका विद्यार्थीहरूलाई तातो घाममा चिसो कुहिरोमा आएर आफ्ना आवाजहरू बाहिर सरकारलाई भन्नुपर्ने अवस्था नआओस्। यो अवस्था कसैले पनि सिर्जना नगरोस्। हामी यहाँबाट यो चेतावनी दिन चाहन्छौँ, सँगै अनुरोध गर्न चाहन्छौँ र यो हाम्रो रहरको विषय होइन भन्ने कुरा यहीँबाट प्रश्न पार्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज दुई दुई महिनासम्म चितवन मेडिकल कलेजमा आन्दोलन भयो।
6 महिनाभन्दा बढीसम्म आज गण्डकी मेडिकल कलेजमा आन्दोलन भए तपाईँको राम्रोसँग पठन पाठन हुन पाएको छैन। विद्यार्थीहरू कुनै पनि मेडिकल कलेजमा राम्रोसँग अध्ययन गर्न पाएका छैनन्। अनि के विद्यार्थी मात्र आन्दोलित हुनुपर्ने हो? के यो देशमा कानुनको राज छैन? के यो देशमा आम नागरिकले, आम विद्यार्थीहरूले सुखी नेपाली समृद्ध नेपाल भन्न नपाउने हो? के यो देशमा मेडिकल माफियाहरूले मात्रै राज गर्न पाउने हो? के यो देशमा मेडिकल गुन्डाहरूले विद्यार्थीहरूलाई आफ्नो बुट बजारेर, विद्यार्थीहरूको लुगा च्यातेर यो देशमा यसरी शासन चल्ने हो? के यो देशमा विद्यार्थीहरूले न्याय पाउने कुरा सपनाको कुरा हो? के यो देशमा राज्यले गरेको निर्णयलाई लागू गर्नु हुँदैन भनेर खुलेआम मेडिकल माफियाले भन्दाखेरि कारबाही गर्नुहोस् भनेर भन्ने विद्यार्थीमाथि बुट उठाउनु पर्ने हो? आज हामीले सरकारलाई यो प्रश्न सोध्न आएका छौँ काठमाडौँमा। त्यस कारणले गर्दाखेरि हाम्रो अनुरोध छ, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू र सुरक्षाकर्मी साथीहरू, तपाईँहरू बन्दुक र लाठी लिएर त्यहाँ बस्ने होइन, बन्दुक र लाठीलाई त्यही राखेर तपाईँहरू यहाँ आउनुहोस्। तपाईँहरूको एजेन्डा पनि हो यो, तपाईँहरूको जीवनसँग जोडिएको विषय हो, तपाईँको घर परिवारसँग जोडिएको विषय हो। पत्रकार साथीहरू, तपाईँका क्यामेराहरूलाई त्यहाँ टेक राख्नुहोस् र तपाईँहरू यहाँ आएर हाम्रा मागहरूमा सम्बोधन गर्नुहोस्। तपाईँहरूले हाम्रा एजेन्डाहरूलाई बोल्नुहोस्। काठमाडौँको यो मुटुबाट तपाईँहरूले सरकारको कानको जाली पुग्ने गरी यहाँबाट राखिदिनुहोस्। मेडिकल माफियाहरूको, मेडिकल गुन्डाहरूको मुटु धड्किने गरी यहाँबाट बोल्नुहोस्। हामी विद्यार्थीहरू आज बोलिरहेका छौँ, काठमाडौँ उपत्यका वासीहरू यहाँ आएर बोल्नुहोस्। आज हामीले उठाएको विषय तपाईँहरू लाग्ला यी कलिला युवाहरूको, यी कलिला केटाकेटीहरूको मात्रै हो भन्ने लाग्ला, तर हेर्नु होला यो विषय त्यहाँ उभिनुभएका हाम्रा सुरक्षाकर्मी साथीहरूको घर परिवारको विषय पनि हो, त्यहाँका छोराछोरीको विषय पनि हो, पत्रकार साथीहरूको आफ्नो जीवनको विषय पनि हो, उहाँहरूको घर परिवारको विषय पनि हो, उपत्यकावासीहरूको विषय पनि हो, उहाँको घर चुलो चौकोको विषय हो, उहाँको छोराछोरीको भविष्यको विषय हो। त्यस कारणले गर्दाखेरि आम उपत्यकावासीहरू हामीहरूलाई तपाईँहरूले साथ दिनुहोस्। हामीहरू आज यहाँ चाउचाउ र चिउरा खाएर आएका छौँ। तपाईँहरूले आम विद्यार्थीहरूलाई, सेतो कोट लगाएका यी डाक्टर पढ्ने विद्यार्थीहरूलाई यहाँ घर दिएर बसाल्नुहोस्। हामी यो नाजायज कुराको विरोध गर्छौँ, हामी यहाँ निरन्तर सङ्घर्ष गर्छौँ। कुनै पनि हालतमा यी मेडिकल माफियाहरूलाई, यी मेडिकल भ्रष्टहरूलाई, यी मेडिकल दलालहरूलाई यही सङ्घर्षबाट यो सडकको धुलोमा ल्याएर ढाल्छौँ। हेर्नु होला, हामीले यो खेलाची गरेको कुरा होइन। हामीहरूले यो कुनै एक आवेशमा आएर कुनै प्रतिशोध साध्नका लागि गरेको विषय होइन। हामीहरूले आज निकै नै सचेततापूर्वक भनेका छौँ, नेपालको मेडिकल माफियाहरूले नेपालको राज्य चलाएका छन्। नेपालका मेडिकल माफियाहरू राज्यको संयन्त्रलाई प्यारालाइज गरिरहेका छन्। उनीहरूले पुलिस प्रशासनलाई प्यारालाइज गरेका छन्, उनीहरूले न्यायालयलाई प्यारालाइज गरेका छन्, उनीहरूले जिल्ला प्रशासनलाई न्यायालय तपाईँको प्यारालाइज गरेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई आजै सम्बोधन गरोस्। सरकारले यी माफियाहरूलाई, यी दलालहरूलाई कारवाही गर्नको लागि गोविन्द केसी अनसन बस्नुपर्ने दिन नबनाओस्। सरकारले माफियाहरूलाई कारवाही गर्नको लागि यी सेता कोट लगाएका विद्यार्थीहरूको आन्दोलन नखोलोस्। सरकारले यी माफिया, यी मेडिकल भ्रष्टहरूलाई कटघरामा उभ्याउनको लागि हाम्रो फेरि घाँटी सुक्ने गरी अर्को आन्दोलन नखुलोस्। आज नै सरकारले यो विषयमा गम्भीर ध्यान आकर्षण गरोस् र मेडिकल गुन्डाहरू, नेसनल मेडिकल कलेजका सञ्चालक, चितवन मेडिकल कलेजका सञ्चालक, गण्डकी मेडिकल कलेजका सञ्चालक, युनिभर्सल मेडिकल कलेजका सञ्चालक लगायत तपाईँको नोबेल मेडिकल कलेज सञ्चालक लगायत देशैभरिका मेडिकल कलेजका गुन्डाहरूलाई, ती राक्षसहरूलाई यहाँ ल्याइयोस् र सरकारले कारवाही गरोस् र नेपालमा साँच्चै कानुनको राज छ भन्ने आभास हामी कलिला युवाहरूलाई दियोस्, हामी यो सेतो कोट लगाएका विद्यार्थीहरूलाई दियोस्, यी आम उपत्यकावासीहरूलाई दियोस्, यी सुरक्षाकर्मीहरूलाई दियोस्, यी पत्रकार साथीहरूलाई दियोस्। यो हामी अनुरोध गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सङ्घर्ष कोही व्यक्तिलाई टार्गेट गरेर, कोही एउटा संस्थालाई टार्गेट गरेर होइन।
हामीले चाहेका छौँ नेपालमा मेडिकल एजुकेसन आम जनताको पहुँचमा पुगोस्, नेपालमा स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा पुगोस्, डाक्टर पढ्ने सपना एउटा जापानको छोराले देखोस्, डाक्टर पढ्ने सपना एउटा थारूको छोराले देखोस्, डाक्टर पढ्ने सपना त्यो रोल्पाको मगरले देखोस्, डाक्टर पढ्ने सपना त्यो हुम्लाको दलितले देखोस्। यसका लागि हामी आज आन्दोलन गरिरहेका छौँ। यसका लागि गोविन्द केसी आज डडेलधुरा गएर अनसन बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई सम्बोधन गराउने हाम्रो कुनै ठेक्काको विषय होइन, डाक्टर पढ्ने विद्यार्थीहरूको ठेक्काको विषय होइन। यसलाई सम्बोधन गराउनका लागि आम उपत्यकावासीलाई फेरि पनि हामी अनुरोध गराउन चाहन्छौँ कि सरकारले बेलैमा आफूले गरेको निर्णयलाई कुनै पनि हालतमा कार्यान्वयन गर्न सकोस्, अनि मात्रै हामीले यो सरकारलाई मेरो सरकार भन्न सक्छौँ, अनि मात्रै हामीले यो देशमा सुखी नेपाली समृद्ध नेपालको नारा खन्काउन सक्छौँ। होइन भने सरकारकै आडमा, सरकारकै संरक्षणमा बसरुद्दिन अन्सारी जस्ता मान्छेहरू तपाईँको चिकित्सा शिक्षा आयोगमा बस्ने हो भने हामी यस्ता सङ्घर्षरत पीडित विद्यार्थीहरूले त्यो आयोगबाट के एक्सपेक्टेसन गर्ने, त्योबाट हामीले के न्याय पाउन सम्भव छ? त्यसो भए बसरुद्दिन अन्सारी बसेको चिकित्सा शिक्षा आयोगले त्यही कलेजमा लात खाएका बसरुद्दिन अन्सारीले बुट खाएका विद्यार्थीलाई न्याय दिन सक्ला? तपाईँहरूलाई यो प्रश्न छ। त्यस कारणले आज हामीहरूले यो कुनै व्यक्ति विशेष भन्दा पनि नेपालको चिकित्सा शिक्षा सुधारका निम्ति, नेपालको चिकित्सा र स्वास्थ्य क्षेत्र सुधारका निम्ति, त्यसको आमूल परिवर्तनका निम्ति यो आन्दोलन, यो सङ्घर्ष उठाएका छौँ। सरकारले जुन तोकेको छ त्यो शुल्क यो लागू होस्। 72 सालदेखि यतासम्मका सबै कुरो तपाईँको शुल्कहरू लागू होस्। 72 सालमा लागू गरिएको भ्यालीभित्रको 35 लाख र भ्याली बाहिरको 38.5 लाखमा मेडिकल कलेजहरूले 5.5 लाखदेखि 20 लाखसम्म बढी लिएका छन्। यो पैसा तुरुन्त फिर्ता गराइयो। सरकार तपाईँको 2074-75 र 75-76मा सरकारले भ्यालीभित्र 38.5 लाख र भ्याली बाहिर 42,45,000 तोक्यो। फेरि पनि मेडिकल माफियाको दलाल भ्रष्टहरूले तपाईँको गुन्डागर्दीको आडमा, सरकारको संरक्षणमा, सरकारका बलमा उनीहरूले आम नेपाली जनतालाई ठगेर उनीहरूले फेरि पनि 6 लाखदेखि लिएर 20 लाखसम्म ठगी गरेका छन्। यो अतिरिक्त शुल्क फिर्ता गराइयो सरकार। हामी सरकारलाई यो अनुरोध गर्न चाहन्छौँ। अनि मात्र हामी यो सरकारलाई मेरो सरकार भन्न सक्छौँ, अनि मात्र यो सरकारमा हामीले सुखी नेपाली समृद्ध नेपालको नारा घन्काउन सक्छौँ भन्ने कुरा राख्दै आजको यस विरोध सभा आजका लागि यहीँ स्थगित भएको र भोलिबाट फेरि पनि सबै विद्यार्थीहरू यही जम्मा हुने र यहाँबाट र्याली निकालेर हामीले शान्तिपूर्ण रूपमा मेडिकल माफियाको विरुद्धमा, मेडिकल क्षेत्रको विकृतिका विरुद्धमा, यहाँको भ्रष्टाचारका विरुद्धमा शान्तिपूर्ण रूपमा र्याली निकालेर बानेश्वर चोक पुग्नेछौँ र त्यहाँ फेरि कार्यक्रमलाई भोलि त्यहाँ समापन गर्नेछौँ र लगातार हाम्रो यो कार्यक्रम कन्टिन्यू अगाडि जानेछ भन्दै आम विद्यार्थी यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरू उहाँहरूलाई बस्नको लागि नयाँ बस पार्कमा मिलाइएको छ केही विद्यार्थी साथीहरूलाई र धेरै विद्यार्थीहरू उहाँको रिलेटिभ्समा र उहाँ यहाँ उपस्थित हुनुभएका साथीहरूको घरमा बाँडिएर बस्ने भन्ने छ र खाना खाने कुरा पनि विद्यार्थीहरूले आफ्नो साथीको घरमा गएर बाँडिएर आफ्नो साथीको घरमा नै खानुहोला। सबैलाई उहाँका परिवारहरूलाई अनुरोध गर्नुहोला। यो सङ्घर्ष हो।
होसियार, होसियार, होसियार। राज्य मौन बस्न पाइँदैन, पाइँदैन, पाइँदैन। राज्य मौन बस्न पाइँदैन, पाइँदैन, पाइँदैन। मेडिकल माफियालाई कारबाही गर, कारबाही गर, कारबाही गर। अतिरिक्त शुल्क फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मेडिकल माफियालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल भ्रष्टाचार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
मेडिकल भ्रष्टाचार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राज्य मौन बस्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
राज्य मौन बस्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मेडिकल भ्रष्टाचार राज्यले कारबाही गर,
कारबाही गर, कारबाही गर।
राज्यले मेडिकल भ्रष्टाचारलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कारबाही गर,
कारबाही गर, कारबाही गर।
होसियार, होसियार।
जिन्दाबाद, जिन्दाबाद। हट्दैनौँ, हट्दैनौँ।
हामी पछि हट्दैनौँ,
हट्दैनौँ, हट्दैनौँ।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। फिर्ता गर, फिर्ता गर। कायम
मुर्दाबाद, मुर्दाबाद। कारबाही गर, कारबाही गर।
राज्यको नियम लागू गर,
लागू गर, लागू गर।
राज्यको नियम लागू गर,
लागू गर, लागू गर।
अतिरिक्त शुल्क फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
अतिरिक्त शुल्क फिर्ता गर।
राज्यको लागू गर, लागू गर।
नियम लागू गर, मेडिकल माफिया
होसियार, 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 होसियार।
पाइँदैन, पाइँदैन।
कायम गर। जिन्दाबाद, जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, स्वास्थ्य कर्मीको श्रम शोषण बन्द गर।
मुर्दाबाद।
स्वास्थ्य कर्मीमाथिको श्रम शोषण बन्द गर।
बन्द गर।
विद्यार्थीमाथिको कुटपिट बन्द गर। विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
विद्यार्थी एकता जिन्दाबाद।
चल्दैन, चल्दैन, चल्दैन।
विद्यार्थी एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शिक्षामा व्यापारीकरण चल्दैन,
चल्दैन, चल्दैन। विद्यार्थी ठग्न पाइँदैन, पाइँदैन, पाइँदैन। राज्य।